सामाजिक संस्था। निश्चित विधानसम्मत सामाजिक हितका निम्ति सञ्चालित संस्थालाई सामाजिक संस्था भनिन्छ। सामाजिक संस्था अन्तर्गत विद्यालय, सहकारी, रेडक्रस, स्काउट आदि पर्दछ। निश्चित विधानसम्मत सामाजिक हितका निम्ति सञ्चालित संस्थालाई सामाजिक संस्था भनिन्छ। सामाजिक संस्था अन्तर्गत विद्यालय, सहकारी, रेडक्रस, स्काउट आदि पर्दछ। सामाजिक संस्था सर्वव्यापी छ। यो न्याय प्रणालीमा आधारित छ। विभिन्न कार्य सामाजिक संस्था का गर्नको लागि सामाजिक संस्था पारिवारिक, आर्थिक, शैक्षिक, धार्मिक आदि कार्यको लागि प्रकारका हुन्छन्। विभिन्न कार्य गर्नका लागि सामाजिक संस्था पारिवारिक, आर्थिक, शैक्षिक, धार्मिक आदि प्रकारका हुन्छन्। विवाह पनि एक प्रकारको सामाजिक संस्था हो। विवाह पनि एक प्रकारको सामाजिक संस्था हो। विवाहलाई स्थायी प्रारम्भिक संस्थाको रूपमा लिन सकिन्छ। जात, समाज, पद, स्थान अनुरूप विवाह विभिन्न प्रकारका हुन्छन्। अबको प्रश्न उत्तर। सामाजिक संस्थाको परिचय दिनुहोस्। निश्चित विधानसम्मत सञ्चालन भएका क्लब, साझा सहकारी संस्था, विद्यालय, कलेज आदि संस्थाहरू सामाजिक संस्था हुन्। यिनीहरूको आआफ्नो संरचना र कार्यप्रणाली हुन्छ। यस्ता संस्थाहरू समुदायसँग बढी सम्बन्धित हुन्छ। संस्था भन्नाले कुनै पनि विषयसँग सम्बन्धितको कार्यप्रणालीमा रहन्छ। त्यसैले त्यस विषयको आवश्यकता पुरा गर्नको लागि नियम, संस्कार, पद्धति र मूल्य मान्यताको विश्वासका साथ काम गर्दछ। गुठी, पर्म, भोज आदि आर्थिक संस्था हुन् भने परिवार, नाता, सम्बन्ध तथा विवाह पनि एक सामाजिक संस्था हो। सामाजिक संस्थाको सम्बन्धमा विभिन्न विद्वानहरूले आआफ्नै परिभाषा दिएका छन्। सीएच चुल्लीले आधारभूत चाहना तथा आवश्यकता पुरा गर्ने सामाजिक सम्पदाको स्वरूपमा स्थापित सामूहिक व्यवहारको सङ्गठन नै सामाजिक संस्था हो। म्याकेभर र पेजले सामाजिक संस्था सामूहिक क्रियाको विशेषता व्यक्त गर्ने कार्यप्रणालीको स्थापित रूप हो। म्याकेभर र पेजले सामाजिक संस्था भनेको सामूहिक क्रियाको विशेषता व्यक्त गर्ने कार्यप्रणालीको स्थापित रूप हो। उल्लेखित परिभाषाबाट के प्रष्ट हुन्छ भने सामाजिक संस्था समाजका मानिसहरूको आवश्यकता पुरा गर्न बनाएको एक संरचना हुन्। परिवार र समाजका मूल्य मान्यता, मानव अधिकार आदिबाट यो प्रभावित हुन्छ। त्यसैले सामाजिक संस्था समाजको महत्त्वपूर्ण एक अङ्ग हुन्। सूक्ष्म र बृहत सामाजिक संस्थाको भिन्नता लेख्नुहोस्। सूक्ष्म र बृहत सामाजिक संस्थाको भिन्नता। सूक्ष्म र बृहत सामाजिक संस्थाको भिन्नता निम्नानुसार छन्। सूक्ष्म सामाजिक संस्था भनेको परिवार हुन्। व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ। बृहत सामाजिक संस्था भनेको सामाजिक संस्थाको बृहत रूप हो। परिवार परिवार बीच नाता सम्बन्ध स्थापित सूक्ष्म सामाजिक संस्थामा हुन्छ। बृहत सामाजिक संस्थामा मानिस जन्मेदेखि मृत्यु पर्यन्तको आर्थिकसँग घनिष्ठता रहन्छ र आर्थिक भन्नाले उत्पादन, उपभोक्ता, साटासार, आर्थिक क्रियाकलाप, यो सबै सामाजिक संस्था चाहिँ बृहत सामाजिक संस्था हो। विवाहको अर्को महत्त्वपूर्ण अङ्ग विवाह वंश चलाउने र परम्परा धान्ने पद्धति सूक्ष्म सामाजिक संस्था हो। अब बृहत सामाजिक संस्था भने यसले हरेक व्यक्तिको हक हित भलाइको कार्य गर्ने बृहत सामाजिक संस्था हो। व्यक्तिलाई आफ्नो मूल्य मान्यता संस्कृतिको अनुरूप व्यवहार गर्न योग्य बनाउने बृहत सामाजिक संस्था हो। आध्यात्मिक शक्तिमाथि विश्वास जगाई भगवान र मानिसको सम्बन्ध भावनात्मक रूपमा स्थापित गराउने बृहत सामाजिक संस्था हो। निष्कर्षमा सामाजिक संस्था जैविक संरचनामा आधारित रहन्छ, जसले मानवको मनोवैज्ञानिक र जैविक आवश्यकताहरूको परिपूर्ति गर्दछ। यी दुवै सामाजिक संस्थाले मानव समाजमा संस्कृतिको हस्तान्तरण गर्नेदेखि समाज निर्माण गर्नेसम्मका प्रक्रियालाई व्यवस्थित गर्ने कार्यप्रणालीको निर्माण गर्दछ। विवाहको एक परिभाषा दिनुहोस्। सबै समाजले विवाहलाई एक सूक्ष्म सामाजिक संस्थाको रूपमा लिन्छ। सबै समाजले विवाहलाई एक सूक्ष्म सामाजिक संस्थाको रूपमा लिन्छ। विवाह एक विपरीत लिङ्गहरूको सामाजिक स्वीकृति सम्बन्ध हो। विवाह भनेको एक विपरीत लिङ्गीहरूको सामाजिक स्वीकृति सम्बन्ध हो। यसले वैधानिक रूपमा यौन सम्बन्ध राख्न र बालबच्चा पोषण पालन गर्न अनुमति प्रदान गर्दछ।
विवाहले वैधानिक रूपमा यौन सम्बन्ध राख्न र बालबच्चा पोषण पालन गर्न अनुमति प्रदान गर्छ। विवाहले मानिसलाई सामाजिकरण हुन मद्दत गर्दछ। विवाहले मानिसलाई सामाजिकरण हुन मद्दत गर्छ। पूर्वीय शास्त्र अनुसार नै यो एक धार्मिक संस्कार पनि हो। पूर्वीय शास्त्र अनुसार यो एक धार्मिक संस्कार पनि हो। समाजशास्त्री मुनका अनुसार छोराबाट बाबुले स्वर्गलोक प्राप्त गर्दछ, यसको लागि विवाह गर्नुपर्दछ। अत विवाह आधुनिक समाजको आधारस्तम्भ पनि हो। विवाहको महत्त्वलाई विद्वानहरूले निम्नअनुसार व्यक्त गरेका छन्। विवाह यौनले यौन सन्तुष्टि प्रदान गर्दछ, आर्थिक सहयोग गर्दछ, सन्तानहरूलाई सामाजिकरण गर्दछ। नेपालमा प्रचलित विवाहको सूची बनाउनुहोस्। नेपालमा विभिन्न जाति, वर्ग, धर्म अनुसारको विवाहको फरक फरक परम्परा रहेको पाइन्छ। नेपालका धेरैजसो जातिमा माघी विवाहको प्रचलन छ। त्यसै गरी कतिपय जातिमा मामा चेला, फुपू चेली विवाह पनि कायम छ। विभिन्न प्रकारका विवाहलाई नेपाली समाजले माघी विवाह, भागी विवाह, चोरी विवाह, जारी विवाह, प्रेम विवाह आदि प्रचलनमा छ। विवाहका विभिन्न स्वरूपहरू यस प्रकारका छन्। ब्राह्मी विवाह, दैवी विवाह, प्रजापत्य विवाह, आर्य विवाह, गान्धर्व विवाह, आसुरी विवाह, राक्षसी विवाह, पैशाच विवाह। विवाहको महत्त्व लेख्नुहोस्। समाजशास्त्री मुद्रोकोले करिब 250 समाजको अध्ययन गरी विवाहको महत्त्वलाई निम्न तीन शीर्षकमा उल्लेख गरेको छ। विवाह 1, यौन सन्तुष्टि प्रदान गर्नु। 2, आर्थिक सहयोग हुनु। 3, बच्चा बच्चीको सामाजिकरण हुनु नै विवाहको महत्त्व हो। विवाहमा आएको परिवर्तन लेख्नुहोस्। आधुनिक समाजमा विवाह एक सशक्त परम्पराको रूपमा स्थापित भए तापनि विवाहको शैली, वैवाहिक जीवन प्रणाली आदिमा परिवर्तन आएको छ, जुन निम्न प्रकार छ। ढिलो विवाह गर्ने, विधवा विवाह गर्ने, अदालती विवाह गर्ने, सम्बन्ध विच्छेद र पुनर्विवाह गर्ने, अन्तर्जातीय विवाह, अन्तर्प्रदेशीय विवाह। विस्तारित परिवार भनेको के हो? एकल परिवार भनेको के हो? आमा बुबा अविवाहित छोरा मात्र भएको परिवारलाई एकल परिवार भनिन्छ। आमा बुबा र छोरा मात्र भएकोलाई एकल परिवार भनिन्छ। विस्तारित परिवार भनेको के हो? बुबा वा बुबा आमापट्टिका रक्त सम्बन्धी सहित ठुलो सङ्ख्यामा एकै स्थानमा बसोबास गर्ने परिवारलाई विस्तारित परिवार भन्छ। यो परिवार आदिवासी समुदायमा मात्र केही रूपमा पाइएको छ। यो परिवारको प्राचीन रूप हो। सामाजिक संस्थाको परिचय र चरित्र उल्लेख गर्नुहोस्। कुनै पनि निश्चित उद्देश्य पुरा गर्न बनाएको कार्यालय वा समूह, गुठी, सङ्गठन नै सामाजिक संस्था हो। यसले मानिसका आवश्यकताको लक्ष्य एवं उद्देश्यको परिपूर्ति गर्दछ। समाजशास्त्रमा समाजको अर्थ यसभन्दा व्यापक छ। सामाजिक संस्थाहरू समुदायसँग बढी सम्बन्धित हुन्छ, अनौपचारिकतामा बढी जोड दिएको हुन्छ। संस्था भन्नाले कुनै पनि विषय वा क्षेत्रसँग सम्बन्धित कार्यप्रणालीको तरिकाले जनाउँछ। सामाजिक आवश्यकता पुरा गर्नको लागि सामाजिक नियम, संस्कार, पद्धति र मूल्य मान्यता अनुसार विभिन्न संस्थाहरूको कार्यहरू गरेको हुन्छ। ती नियम तथा कार्यप्रणालीलाई समाजका सदस्यहरूले मान्यता प्रदान गरेको हुन्छ। विद्वान सीएच सुली, पीएच हेल्डर, मेकबर पेजले विभिन्न किसिमका समाज सम्बन्धी परिभाषित गरेका छन्। सीएच कुलीले भनेका छन्, आधारभूत चाहना तथा आवश्यकता पुरा गर्न सामाजिक सम्पदाको रूपमा स्थापित सामूहिक सङ्गठन नै सामाजिक संस्था हो। अत उक्त विचारअनुसार सामाजिक संस्था भन्नु समाजका मानिसहरूले आफ्नो आवश्यकता पूर्ति गर्नको लागि स्थापित गरेको नियम वा कार्यप्रणालीको सङ्गठित रूप नै सामाजिक संस्था हो। विवाहको अर्थ र परिभाषा दिनुहोस्। विवाह भनेको मानवीय आवश्यकता पुरा तथा जैविक र प्राकृतिक आवश्यकताको रूपमा रहेको यौन सम्बन्धलाई सामाजिक नियमअनुसार पूर्ति गर्दै नातेदारी सम्बन्धमा प्रवेश पाउने कार्य हो।
विवाहको अर्थ परिभाषा लेख्नुहोस्। विवाह भनेको मानवीय आवश्यकता तथा जैविक र प्राकृतिक आवश्यकताको रूपमा रहेको यौन सम्बन्धलाई सामाजिक नियमअनुसार पूर्ति गर्दै नातेदारी सम्बन्धमा प्रवेश पाउने कार्य हो। त्यसैले विवाहलाई पारिवारिक जीवनको आधार स्तम्भ पनि भनिन्छ। विवाहलाई समाजशास्त्रीहरूले आफ्नै ढङ्गले परिभाषित गरेका छन्। त्यसमध्ये केही यस प्रकार छन्। हर्टन एन्ड हन्ट, विवाह एक स्वीकृत सामाजिक प्रणाली हो जसलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरूले परिवारको स्थापना गर्दछ। मजमदार र मदन, विवाह भनेको पुरुष र स्त्रीहरूको सामाजिक रूपले स्वीकृतिको मिलन हो। उल्लेखित परिभाषाबाट के प्रश्न हुन्छ भने विवाहबाट परिवार तथा नाता सम्बन्धको विकास हुन्छ। विवाह एक संस्था हो, विवाह सर्वव्यापक हो र धार्मिक रूपले पनि विवाहलाई एउटा सामाजिक संस्कार हो र यो बिना मानिस पूर्ण बन्न सक्दैन भन्ने हो।